गोकर्णेश्वर मन्दिर र कुसे औँसीसँग सम्बन्धित कथा। पुराण अनुसार सत्ययुगमा महादेवले एकसिंगे मृगको रूप धारण गरी पशुपति क्षेत्रस्थित मृगस्थलीमा रमाइलो गर्न आए। पार्वतीलाई आफू हराएको भान पार्नका लागि महादेव घुम्दै हिँडिरहेका थिए। त्यसबेला ब्रह्मा, विष्णु र इन्द्रले शिवलाई मृगको रूपमै समाउन घेराबन्दी गरे। जब सबैको बल सिंहमा पर्यो, त्यो सिंह तीन टुक्रा भई भाँचियो अनि ब्रह्मा, विष्णु र इन्द्रले एक एक टुक्रा हातमा लिए। तर तुरुन्तै उनीहरूले महसुस गरे, महादेवलाई कष्ट पुर्याउनु ठूलो अपराध भयो। उनीहरूले क्षमा मागे। शिवले उनीहरूलाई सम्झाउँदै आदेश दिनुभयो, इन्द्रले पाएको सिंह स्वर्गमा, विष्णुले पाएको सिंह पातालमा, ब्रह्माले पाएको सिंह भने सूर्यमती र चन्द्रमती नदीको बीचमा बग्ने बागमतीमा शिवलिङ्ग स्वरूप मन्दिर स्थापना गर्न लगाए। त्यसै बेलादेखि त्यहाँ गोकर्णेश्वर मन्दिरको स्थापना भयो। विशेष गरी कुसे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनमा यहाँ तर्पण श्राद्ध गर्ने परम्परा छ। यसले दिवंगत पितृहरूको आत्मा सन्तुष्ट हुन्छ र परिवारमा कल्याण हुन्छ भन्ने जनविश्वास छ।